अब मैले चाहिँ जापानमा देखेको कुराहरू तपाईँलाई आज यो भिडियोमा सेयर गर्छु होइन। हाम्रो जापानिज कल्चर र हाम्रो नेपाली कल्चर चाहिँ एकदमै धेरै फरक पर्छ। वर्ल्डमै जापानिज कल्चर एकदमै फरक छ क्या। अब जापानिजहरू चाहिँ विशेष गरेर सिस्टम मतलब रुल्स रेगुलेसन र चाहिँ डिसिप्लिन र म्यानरमा बस्छन्, त्यो भयो। अनि अर्को भनेको जापानको एकदमै खतरनाक भनेको चाहिँ जापानको टाइम है। जापानिजहरू टाइमको एकदमै पङ्क्चुअल हुन्छन् क्या। एउटा कुरा यो, उनीहरू चाहिँ फर्स्ट चाहिँ रुल्स फलो गर्छन्। दोस्रो भनेको तपाईँको जापानिजहरू एकदमै टाइमको पङ्क्चुअल हुन्छन्। र तेस्रो भनेको चाहिँ जापानिजहरू चाहिँ एकदमै धेरै होइन, त्यो एकदमै धेरै उनीहरू चाहिँ निट एन्ड क्लिन के, सफा क्या। जापान चाहिँ एकदम स्वच्छ सफा हराभरा देख्छौँ नि हामीले, त्यो भनेको जापानिजहरूको चाहिँ यहाँ एकदमै सरसफाइको कुरामा एकदमै यिनीहरूलाई यो डिसिप्लिनको कुराहरू, सरसफाइको कुराहरू, रुल्सहरूको बारे कुराहरू चाहिँ यिनीहरूलाई स्कुल लेभलबाट चाहिँ स्कुल त्यो चाहिँ सानै स्कुलमा उनीहरूलाई चाहिँ प्री स्कुल भन्छ, त्यसमा उनीहरूलाई मजाले सिकाएको हुन्छ क्या। त्यही भएर यिनीहरू चाहिँ एकदमै धेरै चाहिँ सरसफाइमा ध्यान दिन्छन् क्या। चाहे त्यो सोसाइटी हो, चाहे त्यो हरेक कुरामा यिनीहरू सरसफाइ सफा राख्न मन पराउँछन्। यो चाहिँ एकदमै राम्रो, मैले पनि सिकेको कुरा, मैले यहाँ देखेको कुरा एकदमै राम्रो लाग्छ मलाई पनि। र हाम्रो नेपालमा पनि यस्तै खालको सरसफाइ म्यानर चाहिँ हामीले स्कुलबाट सानैमा त्यो किसिमको बानीको विकास गऱ्यौँ भने पक्कै पनि हाम्रो देश अझै राम्रो छ। यो सरसफाइलाई पनि निरन्तर गऱ्यौँ र अझ सुधार गऱ्यौँ भने हाम्रो शिक्षामा चाहिँ यो कुराहरूलाई चाहिँ व्यवहारिकतामा ल्यायौँ भने चाहिँ अब त्यो एकदमै राम्रो चाहिँ यसको चाहिँ रिभोल्युसन हुन्छ जस्तो लाग्छ मलाई चाहिँ है। अनि तेस्रो अरू कुरा भनेको जापानमा चाहिँ कामलाई एकदम प्रायोरिटी दिन्छ। कुनै पनि कामको चाहिँ हाम्रो नेपालमा चाहिँ यो काम यसले गर्ने, यो काम त्यो गर्ने भन्ने छ, तर त्यो हाम्रो सोसाइटीमा एउटा चाहिँ छ नि त। तर यहाँ जापानमा चाहिँ त्यस्तो भन्ने चाहिँ होइन, कुनै पनि काम सबैले गर्छ। अब म्यानेजरले काम गरिरहेको हुन्छ होइन, अब आएर त्यसले कुनै अब म म्यानेजर हो काम गर्दिनँ भन्ने हुन, उसले सानो ठुलो सबै काम फटाफट ड्याङडुङ गरिदिन्छ क्या। अब भने चाहिँ उसले सौजी पनि गर्छ, अब उसले सरसफाइ पनि गर्छ, टोयलेट सफा पनि गर्छ, सबै काम गर्छ क्या। म्यानेजर छ त मान्छे सबै काम भन्नाले अब यहाँ कुनै पनि कामको चाहिँ त्यो डिसरेस्पेक्ट छैन, सबै काममा चाहिँ इक्वल रेस्पेक्ट छ क्या। त्यो चाहिँ एकदम राम्रो छ। अनि अब हरेक मानिसहरू आफूमा सेल्फ डिपेन्ड छन्। अर्को कुरा त जापानिज मान्छेहरू सबै सेल्फ डिपेन्ड छ क्या। भन्नाले अब उनीहरूको चाहिँ सबै मान्छेहरू आफै कमाउने आफै रमाउने टाइपको कल्चर जापानमा एकदमै धेरै छ है। र अर्को कुराहरू भनेको जापानमा अलि यो कुराहरू सबै राम्रो राम्रो कुरा भयो होइन। जापानको अलिकति दुई चारवटा नराम्रो कुराहरू भन्दा पर्दाखेरि जापानिजहरू चाहिँ अलिकति सजिलै घुलमिल नहुने होइन, अथवा सजिलै कुनै पनि मान्छेलाई विश्वास नगर्ने टाइपको हुन्छन् र तिनी एकलौटी हुन्छन्, जे कुरा पनि एक्लै गर्न खोज्ने टाइपको हुन्छन् र काम पनि एक्लै गर्ने त्यो टाइपको हुन्छ। र जापानमा यो फ्यामिली अनि त्यसपछि गएर यताउता रिलेसनसिपलाई चाहिँ त्यति प्रायोरिटी दिइँदैन जति हाम्रो नेपाल सोसाइटीमा दिइन्छ नि त। यहाँ चाहिँ अब सबै मान्छे आफै कमाउने आफैतिर सेटल हुने टाइपको बढी हुन्छ। र जापानमा चाहिँ अब यो जापानिजहरू चाहिँ बिहा नगर्ने कल्चर पनि धेरै छ। त्यसले गर्दाखेरि जापानको इकोनोमी पनि अप्स एन्ड डाउन भइरहेछ कि। कारण के भने उनीहरू बिजी भयो भने विवाहहरू नगर्ने, रिलेसनसिपहरू बस्ने त्यो गर्ने, अनि तर बिहा नगर्ने त्यो कल्चर जापान मात्र होइन, वेस्टर्न कल्चर अरू देशमा पनि छ होइन। तर मैले यहाँ जापानमा देखेको कुराहरूलाई चाहिँ त्यो पनि छ जापानमा। र जापानमा अर्को भनेको ओल्ड एज पपुलेसन, बुढा मानिसहरूको सङ्ख्या एकदमै धेरै छ, जसले गर्दाखेरि अहिले एसएसडब्ल्यू भिजाको खाइको भन्छ, नर्सिङ केयरमा धेरै मान्छेहरू जापान सरकारले विभिन्न देशबाट ल्याएको छ, नेपालबाट पनि आइरहनु भएको छ है। यो जानकारी तपाईँहरूलाई कस्तो लाग्यो? मैले त सरस्वती जाने कुरा तपाईँहरूलाई भनिदिएँ। अब तपाईँले भिडियो हेरिसकेपछि आफ्नो जानकारी कस्तो लाग्यो, के लाग्यो, कसो लाग्यो तपाईँहरूले मजाले गर्न सक्नुहुन्छ भन्दै यो भिडियोबाट भने बिदा हुन्छु। हजुरहरूको सबैको जय होस्, जय नेपाल, र स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् र सकारात्मक ऊर्जाका साथ बस्नुहोला भन्न चाहन्छु। र यो भिडियो लास्टसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। Thank you very much. आरिगातो गोजाइमासु।